एकदमै माया गर्ने दाई हो, मलाई एकदमै माया गर्नुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ होइन। अनि दाईसँग पहिलोचोटि भेट चाहिँ मेरो त्यो वैदेशिक कार्यक्रममै भयो होइन, विदेशको कार्यक्रममा भयो, फर्स्ट टाइम भेट नै के।
ए हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ हुन पाएको थिएन। अनि एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। मान्छेले अब आफ्नो आलोचना हुन्छ गर्ने तरिका होइन, तर दाईसँग म जब भेटेँ नि समय गएकै थाहा नपाउने, यति हँसाउने यति हँसाउने, हरेक कुराहरूमा सबैसँग मिल्ने दाईको व्यवहार फेरि यो एकदमै मन पऱ्यो क्या मलाई। जस्तोसँग जस्तो व्यक्तिसँग पनि एट्याच भइहाल्ने के, अनि ऊ जस्तै बनिदिने के। अब म यस्तो छु भने म जस्तै बन्न खोज्ने दाई, अनि यस्तो भएपछि भाइब्स मिल्यो नि त। म त कार्यक्रममा जाँदाखेरि मसँग गएको दिदी भन्दा पनि दाईसँग धेरै मिलेँ के, एकदमै मिलेँ। अनि त्यसपछि त दाई त मेरो एकदमै नजिक हुनुभयो। उहाँबाट आएपछि पनि दाईसँग अरू कार्यक्रमहरू पनि गरियो, गीत पनि गरियो दाईको।
हजुर।
फेरि हाम्रो सेङ्गा समाजबाट पिकनिकहरू यताउति जाँदाखेरि पनि दाईलाई र मलाई नछुटाउने, दुईजनाको त्यो हाँस्ने जोडी र नाच्ने जोडी हाँस्ने जोडी मन पराएर है।
हजुर।
अनि अहिले पनि दाईसँग एकदमै राम्रो छ। दाईले बहिनी भन्ने बित्तिकै म हजुर दाई भनेर उभिने मान्छे हो। मैले दाई भन्यो भने पनि दाईले केही नबोलिकन मलाई देखेर उभिने मान्छे हो क्या। त्यस्तो सम्बन्ध एकदमै, हजुर एकदमै सपोर्ट गर्ने दाई खुमन दाई।
सपोर्ट गर्ने मान्छे।